हिन्दू राष्ट्र संविधानमा नभई स्वाभिमानमा चाहिन्छ मेयर बालेन्द्र शाह। मेयर हर्क साम्पाङद्वारा उपमेयरलाई छाडेर वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी। धरान उपमहानगरमा विवाद। राष्ट्रपति रामचन्द्र पौडेल बडीमालिका तीर्थयात्राका लागि सुर्खेत प्रस्थान। बाढी पहिरो प्रभावित क्षेत्रमा सुरक्षित एकीकृत बस्ती विकास गरिने प्रधानमन्त्री ओली। प्रहरीसँग 50 वर्षीय सम्बन्ध। प्रधानमन्त्री ओलीद्वारा प्रहरीको भूमिका र सुधार योजनाको प्रशंसा। रासोपाद्वारा सरकारको असफलता उजागर। प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन माग। गृहमन्त्री लेखकद्वारा प्रहरी र सशस्त्र प्रहरीको नयाँ ऐन निर्माणको घोषणा आगामी संसद अधिवेशनमा प्रस्तावित। पार्टी कार्यालय भवन निर्माणका लागि प्राप्त जग्गाबारे अतिशयोक्तिपूर्ण टीका टिप्पणी खेदजनक नेकपा एमाले। गौशाला स्थित धर्मशालामा अनधिकृत संरचना हटाउने प्रयासमा महानगरको डोजर नियन्त्रणमा प्रहरीसँग विवाद। संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्न जय नेपाल फाउन्डेसनको महत्त्वपूर्ण भूमिका सभापति देउवा। सरकार परिवर्तनको हल्लाको पछाडि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। सत्ता हस्तान्तरणबारे स्पष्टीकरण। सन्दीप लामिछानेको अमेरिका यात्रा भिजा समस्याका कारण अनिश्चित। डडेलधुरामा बस दुर्घटना, नवजात शिशुसहित एकै परिवारका 4 जनाको मृत्यु। बागमतीको बाढीले बस्ती बगाएपछि तिरपालमुनि बिचल्लीमा चनौटेका विस्थापित परिवार। र अन्तिम समाचार रहनेछ सुनको मूल्यले रच्यो नयाँ कृतिमान, प्रति तोला 1,61,800 रुपियाँ। दर्शकबिन नमस्कार, म पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिन्दू राष्ट्रको विषयमा आफ्नो विचार व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा एक कविता मार्फत उनले हिन्दू राष्ट्र संविधानमा नभई स्वाभिमानमा चाहिने बताए। उनका अनुसार धर्म वा आस्था बाह्य कानुनी मान्यताभन्दा मानिसको स्वाभिमान र चेतनामा गहिरो रूपमा निहित हुनुपर्छ। शाहले बुद्धका वाणी मात्र होइन, ज्ञानलाई आत्मसात गर्नुपर्ने धारणा राख्दै लेखेका छन्। मलाई बुद्ध बोलीमा होइन, ज्ञानमा चाहिन्छ। हिन्दू राष्ट्र संविधानमा होइन, स्वाभिमानमा चाहिन्छ। सहर र गाउँको सम्बन्धको सन्दर्भमा उनले आफ्नो ठाउँ नै नरहेपछि गाउँ मासेर बनेको सहरको कुनै अर्थ नहुने बताए। मेयर शाहले आफ्नो भाउ नभए पनि केवल नाउँ बेचेर बन्ने सहरको कुनै महत्त्व नहुने विचार पनि व्यक्त गरे। उनका यी विचारले सहर विकास, पहिचान र स्वाभिमानको महत्त्वलाई उजागर गर्दै समाजमा गहिरो छलफलको वातावरण सिर्जना गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उपमेयरको साटो वडा अध्यक्षलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद सुरु भएको छ। साङपाङले 23 असोजमा वडा अध्यक्ष लोकेन्द्र फागुलाई पत्र पठाएर कार्यवाहक जिम्मेवारी दिएका छन्। उपमेयर ऐन्द्र विक्रम बेघा यस घटनामा असहमत भएका छन् र अदालत जाने तयारीमा छन्। स्थानीय तह सञ्चालन ऐन 2074 का अनुसार प्रमुखको अनुपस्थिति हुँदा उपमेयर वा उपप्रमुखलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्ने प्रावधान छ। साङपाङले भनेका छन् कि उनले आफूलाई सहज हुने व्यक्तिलाई जिम्मेवारी दिएको र यो विषयमा धेरै नबोल्ने बताएका छन्। विवाद बढ्दै गर्दा 6 दलहरूले मेयरको निर्णयको विरोध गरेका छन्। मेयर साङपाङ र कार्यवाहक बनेका फागो पारिवारिक नाता छन्, तर फागोले नाताको आधारमा जिम्मेवारी नदिएको बताएका छन्। समाजमा यसको गहिरो असर पर्ने सम्भावना रहेको छ, किनकि यो स्थानीय सरकारको संरचना र प्रशासनिक प्रक्रियामा चुनौती प्रस्तुत गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेल बुधबार अपराह्न बडीमालिका तीर्थयात्राका क्रममा सुर्खेत पुगेका हुन्। प्रदेश प्रमुख यज्ञराज जोशी, मुख्यमन्त्री यामलाल कणेल र काङ्ग्रेस उपसभापति पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले उनको स्वागत गरेका थिए। राष्ट्रपति पौडेलले सुर्खेतका शुभेच्छुकहरूसँग भेटघाट पनि गरेका छन्। उनको भ्रमणको क्रममा बिहिबार बडीमालिकातर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ, जहाँ उनले बडीमालिका दर्शन गर्ने साथै बाजुरा स्थित नाट्येश्वरी मन्दिरको उद्घाटन गर्ने योजनामा छन्। भ्रमण टोलीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे समेत सामेल छन्। राष्ट्रपति पौडेलको यो यात्रा धार्मिक महत्त्वको साथै कर्णाली प्रदेशको विकास र समृद्धिमा ध्यानाकर्षण गराउने अवसरको रूपमा पनि लिएको छ। राष्ट्रपति पौडेल बडीमालिका तीर्थको महत्त्व र संस्कृति प्रवर्धनमा विशेष ध्यान दिन अपेक्षित छन्। उनले यो यात्रा पश्चात बिहिबार नै काठमाडौँ फर्कने योजना बनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैका बाढी, पहिरो र डुबानका कारणले भएको क्षतिप्रति गम्भीर हुँदै सुरक्षित एकीकृत बस्तीको योजना अघि बढाउने घोषणा गरेका छन्। उनले बाढी प्रभावित क्षेत्रहरूमा एकीकृत बस्ती विकास गर्दै पुनर्निर्माण र पुनर्व्यवस्थापनका कामहरू शीघ्र अघि बढाइने जानकारी दिएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्राकृतिक विपदका कारण खोटाङमा भएको क्षतिबारे जानकारी दिन आएका सर्वदलीय प्रतिनिधि मण्डलहरूसँगको कुराकानीमा ओलीले बिहिबार हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र मन्त्री परिषदको बैठकमा प्रारम्भिक राहत, अस्थायी आवास र पुलहरूको निर्माणबारे निर्णय गरिने बताए। उनले बाढी र पहिरोले काठमाडौँलाई जोड्ने विभिन्न सडकहरू अवरुद्ध बनेकोमा सोचेभन्दा छिटो गतिमा अस्थायी रूपमा सडक सञ्चालनमा ल्याइएको उल्लेख गरे। उप प्रधानमन्त्री र अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सीमित बजेटका बावजुद आफ्नै स्रोतबाट पुनर्निर्माण र पुनर्व्यवस्थापनका कामहरू गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्यहरू र प्रदेश सांसदहरूले बाढी पहिरोले ल्याएको सङ्कटका बारेमा चर्चा गरे। टोलीले खोटाङलाई तराई हुँदै प्रदेशको राजधानी जोड्ने सुनकोशी नदीको एकमात्र मोटररेल फेक्सिङटार पुल 2 वर्षभन्दा कम समयमा बाढीले बगाएको गुनासो गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले 69औं प्रहरी दिवसको अवसरमा आयोजित समारोहमा प्रहरीसँगको आफ्नो 50 वर्षको सम्बन्ध र उनीहरूको समस्याबारे ज्ञान भएको बताएका छन्। उनले नेपालमा शान्ति र सुरक्षामा प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै यसलाई असाधारण र प्रशंसनीय ठहराएका छन्। प्रधानमन्त्री ओलीले प्रहरी सम्बन्धी कानून सुधारका लागि मन्त्री परिषदले प्रस्ताव पारित गरिसकेको जानकारी दिँदै आगामी संसद अधिवेशनमा यो कानून पारित हुने विश्वास व्यक्त गरे। उनले यसले नेपाल प्रहरीमा नयाँ दिनको उदय ल्याउनेमा विश्वास राखेका छन्। ओलीले प्रहरीलाई आवश्यक सुविधा, पेट्रोल र अनुसन्धानका सामग्रीहरूको कमी रहेको कुरा पनि उल्लेख गर्दै यो समस्याबारे सरकारले ध्यान दिएको बताएका छन्। उनले लोकतान्त्रिक समाजमा स्वतन्त्रताका नाममा छाडातन्त्र बनाउन नसकिनेमा जोड दिएका छन्। कार्यक्रममा प्रधानमन्त्रीले प्रहरीका लागि शान्ति सुव्यवस्था कायम गर्न महत्त्वपूर्ण रहेको बताएर भने आज पनि चुनौतीहरू गम्भीर छन्। उनले साइबर अपराध र ड्रग्सको प्रयोगले नयाँ पिँढीलाई प्रभावित पारिरहेको भन्दै सजग रहन आग्रह समेत गरे। साथै शान्ति सुव्यवस्था कायम गर्न आफ्नो जीवन आहुति दिने प्रहरी कर्मचारीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै कार्यक्रममा प्रहरी सेवामा योगदान पुर्याउने प्रहरी र उनीहरूको परिवारलाई सम्मान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउनका लागि माग गरेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा सरकारले विपदको पूर्व तयारीमा चुक्दै व्यवस्थापनमा असफल भएको ठहर गरेका छन्। उनले भनेका छन् कि मुद्दा खेपिरहेको व्यापारीबाट करोडौंको जग्गादान लिएर सत्ताको नेतृत्व गर्ने दलले स्वार्थको द्वन्द्वमा लागेको बताएका छन्। रासोपाको वक्तव्यमा आम नागरिकमा चरम असन्तोष र उद्यमी व्यवसायीहरूमा निराशा रहेको उल्लेख गरिएको छ। सरकारलाई निगरानी गर्नुपर्ने संसदीय समितिहरू पनि सत्तापक्षीय बहुमतको बन्धक बनेको भन्दै उनले जनप्रतिनिधि मौन बस्न नमिल्ने बताएका छन्। रासोपाले संसदको विशेष अधिवेशनका लागि दलहरूलाई अपील गरेको छ, जसका लागि प्रतिनिधि सभा नियमावली अनुसार कुल सदस्य 275 को 1/4 69ले राष्ट्रपति समक्ष निवेदन दिन सक्छन्। विशेष अधिवेशन आह्वानका लागि आवेदन दिन विपक्षमा रहेका सबै दल जस्तै माओवादी, रासोपा, राप्रपा र एकीकृत समाजवादीले सहकार्य गर्नुपर्छ। विशेष अधिवेशनका आह्वान गर्नु आवश्यक भएको रासोपाको भनाइ छ, जसले गर्दा सरकारको काममा सुधार ल्याउन र नागरिकको चिन्तालाई सम्बोधन गर्न सकिन्छ। गृहमन्त्री रमेश लेखकले संसदको आगामी अधिवेशनमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नयाँ ऐन निर्माण हुने जानकारी दिएका छन्। बुधबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा बोल्दै लेखकले भने, प्रहरी ऐन 2012मा बनेको थियो र त्यसपछि पटक पटक संशोधन गरेर चलाइएको छ। अहिले सरकारले समसामयिक संशोधन गर्दै नयाँ कानून निर्माणलाई प्राथमिकता दिएको छ। उनले प्रहरी र सशस्त्र प्रहरीको कानून निर्माणका लागि विधेयक अघि बढिसकेको र आगामी संसदको अधिवेशनबाट दुवै कानून पारित हुने विश्वास व्यक्त गरे। पुराना कानूनलाई प्रतिस्थापन गरेर नयाँ कानून बनाइनेछ, जसले नेपाल प्रहरीको बृहत्तर हित र जिम्मेवारीका नयाँ आयाम स्थापित गर्नेछ। उनले भने, नयाँ ऐन मार्फत नेपाल प्रहरीलाई उच्चतम प्रविधि र व्यावसायिकता सहितको संस्थाका रूपमा विकास गर्ने योजना छ। लेखकले भने, नेपाल प्रहरीमा काम गर्नेलाई गर्व हुने वातावरण बनाइनेछ। गृहमन्त्री लेखकले नेपाल प्रहरीले 10 वर्षीय सशस्त्र द्वन्द्वको क्रममा पनि अग्रपंक्तिमा रहेर आन्तरिक सुरक्षाका महत्त्वपूर्ण भूमिका खेलेको प्रशंसा गरे। उनले सुरक्षा चुनौतीहरू जस्तै अन्तर्राष्ट्रिय आतंकवाद, साइबर अपराध र प्राकृतिक प्रकोपको जोखिमलाई सामूहिक रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। नेपाल प्रहरीले राम्रो तयारी र क्षमता विकास गर्न आवश्यक छ र गृह मन्त्रालयले आवश्यक समन्वय र सहयोग गर्नेछ। उनले जोड दिए, सरकारले नेपाल प्रहरीलाई साधन र स्रोतले सम्पन्न बनाउन र विभिन्न कल्याणकारी कार्यक्रमहरू ल्याउन प्राथमिकता दिएको पनि उल्लेख गरे। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी केन्द्रीय कार्यालय भवन निर्माणका लागि प्राप्त जग्गा सम्बन्धी टीका टिप्पणीलाई खेदजनक भनेको छ। पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले जारी गरेको प्रेस विज्ञप्तिमा जग्गा प्राप्ति र कार्यालय निर्माणका विषयमा गरिएको बहस र टीका टिप्पणीलाई अतिशयोक्तिपूर्ण भन्दै आलोचना गरिएको छ। उनले भनेका छन्, 75 वर्षको ऐतिहासिक विरासत बोकेको पार्टीका विपक्षमा लाञ्छना लगाउने कुरा भर्सना योग्य छ। पार्टीले एक व्यवसायी मिनबहादुर गुरुङ र उनकी धर्मपत्नीबाट कान्तिपुरमा 10 रोपनी 14 आना जग्गा निशुल्क प्राप्त गरेको जानकारी पनि दिएको छ। यसमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि शिलान्यास कार्यक्रम गरेका छन्। गुरुङको पार्टीसँगको लामो समयको सम्बन्ध र योगदानलाई पार्टीले उच्च मूल्याङ्कन गरेको छ। उनले विद्यार्थी कालमा अनेरा सोभियोका कार्यकर्ताको रूपमा सक्रिय रहँदा र नेपाल बैंक लिमिटेडमा काम गर्दा पार्टीका विभिन्न भूमिकामा रहेका थिए। पार्टीले भनेको छ कि दान गरिएको जग्गामा कुनै सौदाबाजी नभएको र कानुनी मुद्दाहरूका बारेमा गुरुङ आफै जिम्मेवार हुनेछन्। पार्टीका लागि आलोचना र सुझावहरूलाई स्वीकार्ने र लोकतान्त्रिक परम्परालाई सम्मान गर्ने बताइएको छ। एमाले विगत 9 वर्षदेखि स्थायी केन्द्रीय कार्यालयको खोजी गरिरहेको छ र यस विषयमा आह्वान गरिरहेको जानकारी दिएको छ। विक्रम सम्वत 2072मा आएको भूकम्पले काठमाडौँमा अवस्थित पार्टी कार्यालयलाई क्षति पुर्याएको कारण पार्टीले भाडामा विभिन्न स्थानहरूमा कार्यालय सञ्चालन गर्दै आएको छ। काठमाडौँ महानगरपालिकाको टोलीले गौशाला स्थित धर्मशालामा रहेको अनधिकृत संरचना हटाउन गत बुधबार डोजर लिएर गएका बेला नेपाल प्रहरीले दुईवटा डोजर नियन्त्रणमा लिएको छ। महानगरका प्रेस संयोजक सुरेन्द्र बजगाईका अनुसार पशुपति क्षेत्र विकास कोष र महानगर बीचको सम्झौता अनुसार धर्मशाला खाली गराउने प्रक्रिया अघि बढाइएको थियो। धर्मशाला खाली गराउन पुगेको नगर प्रहरीको टोलीलाई नेपाल प्रहरीको टोलीले घेरा हालेर राखेको थियो। जब महानगरले अनधिकृत संरचना हटाउने प्रयास गर्यो, प्रहरीले डोजर नियन्त्रणमा लिएको जानकारी दिएको छ। बजगाईका अनुसार 22 असोजमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी र महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच सम्झौता भएको थियो, जसको कार्यान्वयनमा रोकावट भएको छ। यसअघि पनि धर्मशाला खाली गर्न जाँदा माडवाडी सेवा समितिका व्यक्तिहरूसँग धकेलाधकेल भएको थियो। माडवाडी सेवा समितिले जबरजस्ती धर्मशाला खाली गराउन खोजिएको भन्दै विरोध जनाएका थिए। यसबीचमा जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले भने डोजर नियन्त्रणमा नलिएको दावी गर्दै शान्ति सुरक्षाका लागि आफूहरू खटिएको जानकारी दिए। नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जय नेपाल फाउन्डेसन जस्ता संस्थाहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निभाउने बताएका छन्। बुढा नीलकण्ठमा बुधबार फाउन्डेसनको स्मारिका जय नेपाल सन्देश सार्वजनिक गर्दै उनले लोकतान्त्रिक पद्धति र विधिको शासन स्थापित गर्न र जनअधिकारको रक्षाका लागि फाउन्डेसनले उल्लेखनीय भूमिका खेलेको विश्वास व्यक्त गरे। देउवाले कांग्रेसलाई रचनात्मक सुझाव र सल्लाह दिएर गणतन्त्र संस्थागत गर्ने अभियानमा सघाउन फाउन्डेसनलाई आग्रह गरे। विश्वभर छरिएका नेपाली समुदायलाई एकताबद्ध गर्ने फाउन्डेसनको पहललाई सराहना गर्दै नेपाललाई समुन्नत बनाउन सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। फाउन्डेसनका अध्यक्ष बद्री अर्यालले संस्थाको उद्देश्य र गतिविधिबारे जानकारी गराएका थिए। यस फाउन्डेसनको संरचना नेपालका सबै प्रदेश जिल्लामा विस्तार गरिएको छ र अमेरिकामा जय नेपाल अन्तर्राष्ट्रिय फाउन्डेसन पनि क्रियाशील छ। यसका विभिन्न देशमा 30 भन्दा बढी शाखाहरू छन्, जसमा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त युवा वैज्ञानिक प्राध्यापक डाक्टर यादव पण्डितले नेतृत्व गर्दैछन्। फाउन्डेसनले युवाबीच सहकार्य र सद्भाव बढाउने उद्देश्यले काम गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तनको हल्लामा नलाग्न आग्रह गरेका छन्। प्रहरी दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा ओलीले दैनिक रूपमा सरकार परिवर्तनको चर्चा सुन्न पाइएको बताउँदै दशैंपछि तुरुन्त परिवर्तन हुन्छ भन्ने भनाइको खण्डन गरेका छन्। उनले भने, कुन दशैं भने 2084 को दशैंपछिको चुनाव हो भने ठिकै हो। ओलीले आफूले लगभग 1 वर्ष 9 महिनासम्म सरकारको नेतृत्व गर्ने र त्यसपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। उनले भने, मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। ओलीले देउवा नेतृत्वको सरकारले चुनाव गराउनेमा विश्वास व्यक्त गर्दै कंग्रेस र एमाले मिलेर बनेको सरकारसँग लगभग 2/3 बहुमत रहेकोमा सबैको ध्यान दिन आग्रह गरे। यसै क्रममा उनले नेपाल प्रहरीलाई सबल र सक्षम बनाउन सरकारको ध्यान रहेको पनि उल्लेख गरे। राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेको अमेरिका यात्रा अनिश्चित बनेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले हालसम्म भिजा नदिएको कारणले लामिछानेको अमेरिका यात्रा जोखिममा परेको हो। नेपाली टोलीले शुक्रबारदेखि अमेरिका र स्कटल्यान्डसँग त्रिदेशीय T20 श्रृङ्खला खेल्ने कार्यक्रम छ, जसपछि आईसीसी लिग 2 का लागि महत्त्वपूर्ण खेलहरू पनि हुनेछन्। नेपालले लिग 2 अन्तर्गत कार्तिक 11 गते अमेरिका विरुद्ध खेल्नेछ। हालसम्म नेपालले 8 खेल खेलिसकेको छ, जसमा 1 जित र 6 पराजयका साथै 1 खेल रद्द भएको छ। यस अवस्थामा अमेरिका जाने लिग 2 का खेलहरू महत्त्वपूर्ण मानिएका छन्। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले सन्दीप लामिछानेको भिजा प्रक्रियामा रहेको जानकारी दिएका छन्। उनले भिजा पाउनेमा क्यान विश्वस्त रहेको बताउँदै भिजा रोक्नुपर्ने कुनै कारण छैन, सन्दीपले केही दिनमै भिजा पाएर अमेरिका जानुहुनेछ भने। अमेरिकी दूतावासले भिजा रोक्नुको कारणले लामिछानेले सामाजिक सञ्जालमा दुःख व्यक्त गरेका छन्। उनले भने, नियन्त्रणभन्दा बाहिरको परिस्थिति सिर्जना भएको उल्लेख गरे। लामिछानेले क्यानाडाबाट फर्किएर दशैं मनाएका थिए, जहाँ उनले 10 वर्षपछि बुवाबाट टीका लगाएको अनुभव साझा गरेका छन्। यसअघि पनि सन्दीपले अमेरिकामा आयोजित T20 विश्वकपको खेल गुमाएका थिए। बलात्कार मुद्दाका अभियुक्त भन्दै अमेरिकी दूतावासले भिजा नदिएका कारण उनी गत जुनमा अमेरिका जान असफल भएका थिए। बागमती खोला गडगडाएर बगिरहेको छ, जबकि काभ्रे पलाञ्चोकका चनौटेका तामाङ बस्तीका विस्थापित परिवार तिरपालको आश्रयमा बसिरहेका छन्। बाढीले सबथोक बगाएपछि उनीहरू माथिको लुइचे पाखामा बस्न बाध्य भएका छन्। फुलबहादुर रुम्बा लामासँगै अन्य 6 परिवार पनि तिरपाल मुनि कष्टकर जीवन बिताइरहेका छन्। असोज 10 देखि 12 गतेको अविरल वर्षाले बागमती खोला उच्च बस्तीमा बाढी ल्याएको थियो, जसले घर र खेतबारी सबै बगायो। फुलबहादुरले भने खोलाले हाम्रो पहिचान समेत बगाएको छ। यस बाढीका कारणले उनको 12 जनाको परिवारको नागरिकता र आवश्यक कागजात समेत हराएका छन्। गाउँपालिकाले अस्थायी रूपमा तिरपाल, खाद्यान्न र कम्बल उपलब्ध गराएको छ, तर धेरै परिवारले त तिरपाल टाङ्ने जमिन समेत गुमाइसकेका छन्। अहिले 26 बालबालिका र उनका अभिभावक पनि तिरपाल मुनि बस्न बाध्य छन्। खानी खोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङका अनुसार बाढीले 30 भन्दा बढी खानेपानी, सडक र विद्यालयको संरचनालाई ध्वस्त बनाएको छ। आजका लागि अन्तिम समाचार छ। सुनको मूल्यले फेरि नयाँ कीर्तिमान बनाएको छ। बुधबार सुनको भाउ हालसम्मकै उच्च प्रतितोला 1,61,800 रुपियाँ पुगेको हो। यसअघि असोज 18 गते सुनको मूल्य 1,61,300 रुपियाँ थियो। बुधबारको मूल्य अघिल्लो दिनको तुलनामा 1300 रुपियाँले वृद्धि भएको हो। अघिल्लो दिन सुनको मूल्य 1,60,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य प्रतितोला 25 रुपियाँले वृद्धि हुँदै 1950 रुपियाँ कायम भएको छ। अघिल्लो दिन चाँदीको मूल्य 1925 रुपियाँ थियो, जबकि असोज 20 गते चाँदीको मूल्य 1985 रुपियाँसम्म पुगेको थियो। सुन र चाँदीको मूल्यमा भएको यस वृद्धि बजारमा चासोको विषय बनेको छ। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।